मेरो भाइ नातिनी मारेर
से बङ बङ
मारेकै हो मेरो नातिनी। तिनवटा छोरा छोरी छ।
हजुर
अहिले अब छोरा मेरो आमा कहाँ गयो भनेर रुन्छ भन्छ। आगो मुनि लगायो, मारेको हो, मारेकै हो मेरो नातिनी। तिनीहरूले मिलेर त्यसो भएन, छुट्याएन, ल्याएन, बिगालमा मार्यो नि।
हजुर। दर्शकवृन्द नमस्कार। हामी यति बेला यस सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिकामा रहेका छौँ र जुन घरमा हामी रहेका छौँ यो घर भनेको शुशिला बम्जनको जन्मस्थल हो। शुशिला बम्जन भनिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ कि सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 4 धुराफाटमा जसरी परिवार नै संलग्नता रहेर उहाँको हत्या गरेका थिए, जुन अहिले विश्वव्यापी यो समाचार बनिरहेको छ। र अहिले हामी यो रिपोर्टिङको सिलसिलामा उहाँको जन्मस्थलमा आइपुगेका छौँ। अहिले मेरो साथमा हुनुहुन्छ उहाँको हजुरमुवा, जो अहिले 80 वर्ष पनि पुगिसक्नु भएको छ। 80 वर्षको उमेरमा उहाँले अत्यन्तै अप्रिय समाचार 10वटा छोरी र 2वटा छोरा उहाँले जन्म दिनुभयो। छोरापट्टिको पहिलो नातिनीको रूपमा पनि शुशिला बम्जन रहनुभएको थियो र आज हजुरआमासँग पनि हामी कुराकानी गरेका छौँ र अत्यन्तै यो घटना आफैमा दुःखदायी छ र आज 80 वर्षको यो हजुरआमालाई त्यो घटनाले अत्यन्तै पिर परिसकेपछि उहाँले आफूलाई सम्हाल्न सकिसक्नु भएको अवस्था पनि छैन र यसको उहाँसँग गरेको कुराकानी पनि हामी तपाईँको लागि प्रस्तुत गर्नेछौँ। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
बङ आरामै हुनुहुन्छ।
हजुर
दुर्गा बोम्जन,
हजुर
निशा बोम्जन,
निसो होइन, मिना मिना बोम्जन।
हजुर
मिना बोम्जन, मैरानी
हजुर।
बोम्जन
बोम्जन। त्यो
हजुरको नातिनीलाई अस्ति जसरी हत्या गरे त्यो खबर कहिले पाउनुभयो हजुरले?
कति कति क्या है,
अनि
10 कति हो?
कति कति पो थियो
त्यही दिनै थाहा पाउनुभयो जुन दिन हत्या भयो भन्ने कुरा त्यसै दिन थाहा पाउनु भएको हो?
हो हो हो।
मामाले के थाहा
म त हिँड्न नसक्ने त मान्छेले भन्यो,
हजुर। अनि तपाईँले आफ्नो नातिनीको त्यसरी तिनीहरूले हत्या गरे भनेर सुन्दाखेरि धेरै दुःख लाग्यो होला है आमा?
रुयो के
कति यहाँ
रुनुभयो है?
कस्तो दिमाग
सानोमा हुर्काउनु भयो होला, बढाउनु भयो होला है?
उसने सबै गरे नि बिचरा उसको हात काखमा
मेरो भाइ नातिनी मारेर
से बङ बङ
मारेकै हो मेरो नातिनी।
नातिनीलाई त्यसरी आगो सल्काएर हजुर।
सल्काएर के को रिस मेरो नातिनीलाई।
नातिनीको
कति वर्षको हुनुभयो आमा हजुर? कति वर्षको हुनुभयो तपाईँ?
म पुग्यो नि 2 साले त।
हजुर। ए 2 साले हुनुहुन्छ है। लगभग 80 वर्ष पुग्नु भएछ। 80 वर्षको उमेरमा आएर यस्तो नराम्रो कुरा सुन्न पर्दा धेरै दुःख लागेको छ आमालाई।
के गर्नु, कोही छोरो पनि आएन।
छोराको त्यहाँ कामै सकेको छैन, कसरी आउनु? अनि छोरीको लास्टै छ त्यहाँ, बोल्नु पाएको बाँकी छ।
अनि आमालाई पहिला योभन्दा पहिला कहिले भेट भएको थियो? नातिनीसँग चाहिँ कहिले भेट गर्नुभएको थियो हजुरले?
तिहार दसैँ
तिहार दसैँ, तिहारमा आउँछ, दसैँमा आउँछ
तिहारदेखि भेट भएन।
आउँदाखेरि के भन्नुहुन्थ्यो हजुरलाई?
भन्ने के भन्नु, अलिअलि
अलिकति जाएको
ल्याउँछ कोस्याली लु।
थेराङ लपन बिपाङ खेल मलाई
हजुर। आउँदाखेरि भेट हुन्थ्यो, कहिलेकाहीँ फोनमा भिडियो कल गर्ने बोल्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन हजुरसँग?
लपन
गरेको गरेको
हजुर।
आतर माम्नी माम्नी बाङ्गला
अनि तपाईँलाई थाहा थियो त आमा उनीहरूले पहिल्यैदेखि हेप्थे रे, दुःख दिन्थे रे भन्ने कुरा थाहा थियो हजुरलाई?
कोही घरमा बसेको मैले के थाहा
हजुर। हजुरलाई कहिले आएर योभन्दा पहिला आएर भन्नु भएन आमा मलाई कहिलेकाहीँ दुःख दिन्छन्, गाली गर्छन् सासु ससुराले भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन उहाँले?
भन्छ नि, त्यस्तो त भन्छ, त्यस्तो भन्छ।
हजुर।
यहाँ भित्र बसेर यहाँ आयो भने के के भन्छ, म त हिँड्नै पाउँदैन भन्छ।
यताउता बाहिर निस्किनु हिँड्नु हुँदैन भने
बाहिर
ए बाहिर हिँड्न पनि दिँदैन मलाई, अनि यताउता आउन पाउँदैन भन्नुहुन्थ्यो।
भनेको थियो।
ए हजुर हजुर
त्यसो भने छुट्याएन, ल्याएन, बिगालमा मार्यो नि।
हजुर। धेरै दुःख दिए है आमा।
मेरो
हजुर।
छोरीको
अनि अहिले त बिहे तिनीहरूसँग बिहे नगर्दै भए पनि हुन्थ्यो भए होला है आमालाई।
हुने थियो।
हजुर
तिनवटा छोरा छोरी छ।
हजुर।
अहिले अब छोरा मेरो आमा कहाँ गयो भनेर रुन्छ भन्छ।
ए ती साना तिनजनाले मेरो आमा खोइ भन्दै रुँदै गर्छन् रे। हजुरलाई कसले सुनाएको यो कुरा?
त्यहाँ गएको मान्छेले भनेको,
ए सिन्धुलीमा भएकोले भन्नुभएको है। अनि आमा हजुरलाई चाहिँ एकचोटि नातिनीको अनुहार हेर्छु म पनि जान्छु भन्ने लागेन? सक्न त सक्नुहुन्न।
लगेन नानी, जाने भन्थ्यो आमाले।
हजुर।
कोही हिँड्नु नसक्ने के गर्नु, त्यहाँतिर गएपछि नआउनु सक्दैन रुएर केलाई
एकपटक जाउँ हेरौँ भन्ने लागेको छ।
लागेको।
हामी सबैले करायो, जानु हुँदैन भनेर, सक्दैन भन्थ्यो।
हजुर। ए उहाँले चाहिँ म जान्छु ओर्छु भन्नुहुन्थ्यो। ए
केलाई जानु, बाउ आमा गएको छ, दाजु भाउजू उतै छ भनेर हामीले म त कान्छी बुहारी हो, म जुन मृतको कान्छी आमा, म कान्छा बाउको बुढी हो।
हजुर।
के के छ कुरो भन्नु न आमा।
भन्नुहोस् अरू हजुरलाई अब नातिनीलाई पहिले कस्तो हुर्काउनु भएको तिनी कुराहरू कस्तो लाग्थ्यो नातिनी, ती कुराहरू भन्नु न आज। पहिले धेरै माया गर्नुहुन्थ्यो हजुरलाई? माया गर्नुहुन्थ्यो होला।
जेठी नातिनी हो नि, छोरी छोरा
माया गर्छ नि मेरो नातिनीले माया गर्छ नि।
ए तपाईँको जेठो नातिनी, सबैभन्दा जेठो नातिनी।
नातिनी छोराको
छोरामा
ए छोरातिरको जेठो नातिनी है।
दुईवटा छ छोरा पनि, 10 बहिनी छ छोरी।
ए तपाईँको चाहिँ दुईवटा छोरा अनि 10 बहिनी चाहिँ छोरी।
छोरी
छोरापट्टिको सबैभन्दा ठुली नातिनी शुशिला बोम्जन चाहिँ तिनवटा छोराछोरी एकैपटक जन्माउनु भएको। अनि हजुर
छोरा तिनैवटा जन्माएको।
हजुर।
मान्छेले त त्यो लक्षणको मान्छे म कति माया गरेको थियो मेरो।
अनि ज्वाइँ कोरियाबाट नेपालमा आउँदाखेरि यहाँ आउँदै तपाईँलाई भेट्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन नातिनी ज्वाइँ?
आउँदैन यहाँतिर,
गएकोदेखि चाहिँ आएको छैन, पहिले त आएको थियो
ए
हामीले
सिन्धुलीमा हुँदा चाहिँ, अहिले कहिले आउँदैन।
हजुर।
देखेको छैन,
ए आउनुहुन्न थियो।
देखेको पनि छैन कोही गएपछि
अनि नातिनीलाई पहिले माया गर्नुहुन्थ्यो गर्नुहुन्थेन तपाईँको ज्वाइँले चाहिँ?
पहिले
नातिनीलाई माया गर्नुहुन्थ्यो, ख्याल गर्नुहुन्थ्यो?
होला नि।
अहिले अनि एक्कासी त्यो कुराहरू थाहा पाइसकेपछि आमालाई धेरै दुःख लागेको छ है। हजुर।
मेरो
सम्झिँदाखेरि धेरै रुन मन लाग्छ होला।
धेरै हुन्छ।
हजुर।
हाम्रो जिन्जी नारे
खाने बेलामा, लाउने बेलामा खस्यो मेरो नातिनी भनेर रोएको
अब रोएर नआउने है, हुने कुरा भइहाल्यो,
भइसक्यो। के गर्नु,
अब भाग्यमा त्यस्तै हो भनौँ है।
त्यसो हो। अब orang महिन्दारी
जिन्जी मङ्ग ताम सेवन बिबङ्गले जो सेवन सेवन एकदम जेले नाइ दलो बिबङ्गले
मरेकै हो। त्यो बारुले आगो मुनि लगायो, मारेको हो, मारेकै हो मेरो नातिनी तिनीहरूले मिलेर मारेकै हो।
मारेकै हो भन्नुहुन्छ है?
चारजना मिलेर मारेको।
मारे।
मान्छे मुनि मारेको सक्ने मान्छे कस्तो
हेर्नुहोस् त,
हेर्नु त।
जिउँदो मान्छेलाई त्यसरी आगो लाउनुहुन्छ,
जिउँदो मान्छेलाई आगो लगाउने दुइटै पनि लगाउनु परेको थियो।
साह्रै दुःख दिए है आमा, धेरै दुःख दिए।
धेरै दुःख दुःख दियो नि। कति हाँसेर बसेको थियो, अहिले दुःख कति दुःख पुगेको। मान्छे मान्छे छैन। पाहुना त सङ्क्रान्ति हो, पाहुना आयो थियो न मेरो नातिनी कोस्याले भएर आउँछ
बेला बेलामा पर्वहरूमा, चाडपर्वमा आउनुहुन्थ्यो है।
बेला छैन। त्यो असत्य चारजना मिलेर मारेकै हो तिनीहरूले।